आज मिति 2083 साल आषाढ महिनाको 27 गते शनिबार, तदनुसार जुलाई 11 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल आषाढ महिनाको 27 गते शनिबार, तदनुसार जुलाई 11 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज वैष्णवहरूको योगिनी एकादशी व्रतको पर्व परेको छ। त्यस्तै विश्व जनसङ्ख्या दिवस पनि आजै हो र त्रिपुष्कर रहेको छ बिहान 8:34। शुभ साहित्यको कुरा गर्दा रुद्री र अग्नि आज दुवै जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो। आषाढ महिना कृष्ण पक्षको द्वादशी तिथि रहेको छ। 45 घडी शून्य पलाको रातको 11:17 रहनेछ र तत्पश्चात भने त्रयोदशी तिथि प्रारम्भ हुनेछ। कृतिका नक्षत्र रहेको छ 8 घडी 12 पलाको बिहान 8:34 रहनेछ। त्यस्तै गण्ड योग रहेको छ 44 घडी 18 पलाको रातको ठिक 11 बजेसम्म रहनेछ। त्यस्तै करणको कुरा गर्दा कौलव करण रहेको छ दिनको 12:28 र तत्पश्चात भने तैतिल करण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज वृष राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:17 ठिक 7 बजेसम्म काल बेलाको समय रहनेछ र 7 बजेबाट 8:43 शुभ बेलाको समय रहनेछ भने 8:43 10:26 रोग बेलाको समय रहनेछ र 8:26 दिनको 12:09 उद्वेग बेलाको समय रहनेछ भने 12:09 1:52 चर बेलाको समय रहनेछ र 1:52 दिनको 3:35 लाभ बेलाको समय रहनेछ भने 3:35 बेलुकाको 5:18 अमृत बेलाको समय रहनेछ र 5:18 साँझको 7:01 काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका मानवहरूका लागि आजको दिन तपाईँका लागि व्यावसायिक क्षेत्रमा नवीन सोच र ऊर्जा थप्ने समय देखिएको छ। रोकिएका धनका स्रोतहरू खुल्ने सम्भावना पनि प्रबल रहेको छ भने नयाँ लगानीका योजनाहरूमा विचार विमर्श गर्नु राम्रो हुनेछ। पारिवारिक सुख र शान्ति कायम नै रहने खालको योग परेको छ, तर खानपानमा अलिकति सचेत रहनु उत्तम हुनेछ। पुराना मित्रहरूसँगको भेटघाटले हजुरको मन प्रसन्न बनाउनेछ। साथै घरमा सद्भाव पनि बढेर जाने खालको योग परिरहेको छ। आज हजुरका लागि रातो रङ्ग र 3 अङ्क विशेष फलदायी साबित हुनेछ। चुनौतीहरू हजुरको बाटो रोक्न होइन, हजुरभित्र लुकेको अदम्य साहसलाई बिउझाउन आउने गर्छन्। अघि बढ्नुहोस्, सफलता तपाईँको प्रतीक्षामा छ मेष राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा तपाईँकै राशिमा अहोरात्र रहने भएकाले मानसिक रूपमा हजुर अत्यन्तै सन्तुष्ट र प्रफुल्ल रहन सक्नुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। साथै कार्यक्षेत्रमा तपाईँको निर्णयको आज उच्च कदर हुने खालको योग पनि परिरहेको छ। शारीरिक स्फूर्ति र मानसिक शान्ति उत्कृष्ट रहने खालको योग परिरहेको छ। जीवनसाथी वा परिवारका सदस्यहरूसँग गुणस्तरीय समय बिताउने अवसर मिल्ने खालको योग परेको छ, जसले आपसी सम्बन्ध अझ प्रगाढ बनाउने खालको सम्भावना रहेको छ। आज हजुरका लागि सेतो रङ्ग र 6 अङ्क अत्यन्तै अनुकूल रहनेछ। शान्त सागरले कहिले पनि कुशल नाविक जन्माउन सक्दैन। त्यसैले जीवनका उतार चढावहरूलाई हजुर आफ्नो अनुभव र परिपक्वताको जग बनाउनुहोस्। दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका मानवहरूका लागि आजको दिन सूर्य तपाईँकै राशिमा रहेकाले समाजमा तपाईँको मान प्रतिष्ठा र प्रभाव निकै बढेर जाने खालको योग परिरहेको छ। व्यापार व्यवसायमा केही खर्च बढे तापनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रतिफल नै दिने योग देखिन्छ। स्वास्थ्यमा केही मौसमी समस्या देखिन सक्ने भएकाले आराममा ध्यान दिनु उत्तम हुनेछ। पारिवारिक मामिलामा हजुरको मध्यस्थता र बुद्धिमानी निर्णयले घरको वातावरणलाई शान्त र सुमधुर राख्न आज मद्दत पुग्नेछ। आज तपाईँका लागि हरियो रङ र 5 अङ्क विशेष रूपमा शुभ रहनेछ। अँध्यारो जतिसुकै बाक्लो र गहिरो भए पनि हजुरभित्र बलिरहेको एउटा सानो दृढ सङ्कल्पको दियोलाई निभाउन कहिले पनि कसैले पनि सक्दैन। तसर्थ आफ्नो लक्ष्यमा केन्द्रित भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका मानवहरूका लागि आजको दिन देवगुरु बृहस्पति तपाईँकै राशिमा उच्च अवस्थामा रहेकाले ज्ञान, बुद्धि र विवेकमा अभूतपूर्व वृद्धि हुने खालको योग परिरहेको छ। आर्थिक लाभका नयाँ ढोकाहरू खुल्नेछन् र वैदेशिक कार्यहरूमा सफलता पनि मिल्ने खालको योग परिरहेको छ। स्वास्थ्य अवस्था निकै सबल रहनेछ र हजुरमा परोपकारी भावना जागृत हुने खालको योग पनि परिरहेको छ। परिवारमा कुनै धार्मिक वा शुभ कार्यको रूपरेखा तयार हुन सक्छ, जसले हजुरलाई मानसिक सुख प्रदान गर्नेछ। आज तपाईँका लागि पहेँलो रङ्ग र 2 अङ्क अत्यन्तै शुभ रहनेछ। भाग्यको भरोसामा बस्नुभन्दा आफ्नै सत्कर्म र इमान्दारितामा विश्वास गर्नुहोस्। हजुरको मेहनतले नै हजुरको सुनौलो भविष्य लेख्नेछ। मेहनती बनेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका मानवहरूका लागि आजको दिन कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमताको आज प्रशंसा हुनेछ। साथै नयाँ जिम्मेवारी पनि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आर्थिक दृष्टिकोणले दिन राम्रो रहनेछ। विशेष गरी रोकिएका पुराना कामहरू आज पुनः सुचारू हुने खालको योग परिरहेको छ। स्वास्थ्य सामान्यतया राम्रै रहनेछ, तर रिसमाथि भने थोरै नियन्त्रण राख्नु यहाँको लागि बुद्धिमानी साबित हुनेछ। हजुरको कार्यव्यस्तताका बावजुद परिवारजनले हजुरको भावना र कार्यलाई पूर्ण रूपमा बुझेर आज सहयोग पुर्याउने खालको योग परिरहेको छ। आज हजुरको लागि सुन्तला रङ र 1 अङ्क विशेष फलदायी साबित हुनेछ। आँधीबेरीले रुखका पुराना र मकिएका पातहरू मात्र झार्दछ। हजुर त बलियो जग हुनुहुन्छ। नयाँ पालुवा पलाउने समय अवश्य आउनेछ। नघबराई अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि आजको दिन भाग्यस्थान बलियो भएकाले आज सोचिएका र अधुरा रहेका कामहरू सहजै सम्पन्न हुने खालको योग परिरहेको छ। आर्थिक कारोबारमा फाइदा हुनेछ र लामो दूरीको यात्रा वा वैदेशिक रोजगारीको योजना पनि सफल बन्न सक्ने सम्भावना देखिएको छ। मानसिक तनावबाट मुक्ति मिल्नेछ र आध्यात्मिक कार्यहरूमा तपाईँको रुचि बढेर जाने खालको योग पनि परिरहेको छ। परिवारका अग्रज सदस्यहरूको आशीर्वाद र मार्गदर्शनले आज तपाईँलाई सही मार्गमा अघि बढ्न ठूलो मद्दत पुर्याउने खालको योग परिरहेको छ। आज तपाईँका लागि हल्का हरियो रङ र 5 अङ्क अनुकूल रहने देखिएको छ।
समयको चक्र सधैँ एकनास रहँदैन। यदि आज समय हजुरको अनुकूल छैन भने पनि धैर्य राख्नुहोस्। परिवर्तन प्रकृतिको नियम हो, अवश्य पनि परिवर्तन हुनेछ समय। कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका मानवहरूका लागि आजको दिन अष्टम भावको चन्द्रमाका कारण कार्यक्षेत्रमा केही गुप्त चुनौती वा प्रतिस्पर्धीहरूको सामना गर्नुपर्ने हुन सक्छ। आर्थिक मामिलामा आज कुनै पनि ठूलो लगानी वा ऋण लेनदेन नगर्नु नै तपाईँको लागि हितकर साबित हुनेछ। स्वास्थ्यमा केही आलस्य वा थकान महसुस पनि हुन सक्छ, त्यसैले सन्तुलित दिनचर्या अपनाउनु उत्तम हुनेछ। पारिवारिक सम्बन्धमा असमझदारी आउन नदिन संवाद गर्दा मधुर र विनम्र भाषाको प्रयोग गर्नु राम्रो हुनेछ। आज तपाईँका लागि गुलाबी रङ्ग र 7 अङ्क विशेष सहयोगी साबित हुनेछ। ठेस लाग्नुको अर्थ यात्रा सकिनु होइन, बरु यसले हजुरलाई अझ बढी सचेत र बलियो भएर पाइला चाल्न सिकाउँछ। यही भावमा अगाडि बढ्न सक्दा दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका मानवहरूका लागि आजको दिन व्यापार व्यवसाय तथा साझेदारीका कामहरूबाट आज तपाईँलाई सोचे जस्तै उत्तम लाभ मिल्ने खालको योग परिरहेको छ। नयाँ व्यावसायिक सम्झौताहरू हुन सक्छन् र हजुरको कार्यशैलीको आज सर्वत्र सकारात्मक चर्चा हुने खालको योग परिरहेको छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा मधुरता छाउनेछ तथा जीवनसाथीको पूर्ण सहयोग पनि आज मिल्ने खालको योग परिरहेको छ। स्वास्थ्य राम्रै रहनेछ र तपाईँले आफन्तजनसँग रमाइलो वातावरणमा समय बिताउने अवसर पनि आज प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँको लागि गाढा रातो रङ्ग र 9 अङ्क फलदायी साबित हुनेछ। हजुरको आजको सानो र निरन्तरको प्रयासले नै भोलिको विशाल सफलताको निर्माण गर्ने गर्दछ। कहिले पनि आफ्ना पाइलाहरू रोकिन नदिनुहोस्। दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि र धनु राशिका मानवहरूका लागि आजको दिन तपाईँका शत्रु वा विरोधीहरू स्वतः परास्त हुने खालको योग परिरहेको छ र पुराना ऋणहरू चुक्ता गर्न आज सहज हुनेछ। नोकरी तथा कार्यक्षेत्रमा तपाईँको कार्यक्षमता उत्कृष्ट रहनेछ र प्रशंसा समेत प्राप्त गर्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा क्रमिक सुधार आउनेछ र तपाईँले ऊर्जामय महसुस गर्न सक्नुहुनेछ। मामाघर पक्ष वा मामली दाजुभाइहरूबाट सहयोग मिल्न सक्ने सम्भावना पनि देखिएको छ। साथै घराइसी समस्याहरू आपसी छलफलबाट आज समाधान प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँको लागि सुनौलो पहेँलो रङ्ग र 3 अङ्क अनुकूल रहने देखिएको छ। जीवनका हरेक परीक्षाले तपाईँलाई कमजोर बनाउन होइन, हजुरभित्र लुकेको वास्तविक क्षमता उजागर गर्न परीक्षा लिइरहेका हुन्छन्। यही भावमा अगाडि बढ्न सक्दा दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि आजको दिन बौद्धिक र रचनात्मक कार्यहरूमा संलग्न व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै फलदायी र यश कमाउने खालको रहनेछ। आर्थिक लाभका अवसरहरू सिर्जना हुनेछन् र विद्यार्थी वर्गका लागि अध्ययनमा प्रगति हुने खालको योग पनि परिरहेको छ। सन्तान वा परिवारका साना सदस्यहरूबाट खुसीको समाचार सुन्न सकिनेछ, जसले घरमा हर्ष छाउनेछ। प्रेम जीवन सुखमय रहनेछ र स्वास्थ्यको दृष्टिकोणले आजको दिन अनुकूल र ऊर्जावान नै रहने खालको योग परिरहेको छ। आज तपाईँका लागि निलो वा प्याजी रङ र अङ्क 8 शुभ रहने देखिएको छ। जसरी ढुङ्गाले चोट सहेर मात्र सुन्दर मूर्ति बन्दछ, त्यसरी नै हजुरले भोगेका सङ्घर्षले हजुरको व्यक्तित्वलाई अझ निखारिरहेको हुन्छ। निरन्तर अगाडि बढिराख्नुहोस्, सङ्घर्षलाई जारी राख्नुहोस्, दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूको लागि आजको दिन चौथो भावको चन्द्रमाका कारण भूमि, भवन वा सवारी साधन खरिद बिक्री सम्बन्धी काममा केही अडचन आउन सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा आज हतारमा निर्णय लिनुको सट्टा धैर्यता र संयम अपनाउनु उत्तम र हितकर साबित हुनेछ। पारिवारिक सुखमा कमी आएको महसुस तपाईँले गर्न सक्नुहुनेछ वा आमाको स्वास्थ्यप्रति बढी संवेदनशील हुनुपर्ने हुन सक्छ। घरको आन्तरिक कलहबाट बच्नका लागि हजुरले शान्त र लचकदार व्यवहार प्रदर्शन गर्नु आवश्यक देखिएको छ। आज तपाईँका लागि गाढा निलो रङ्ग र 4 अङ्क विशेष रहने देखिएको छ। परिस्थिति जस्तोसुकै प्रतिकूल भए पनि आफ्नो मनको शान्ति र ओठको मुस्कानलाई कहिले पनि हराउन नदिनुहोस्। जित अवश्य तपाईँकै हुनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। र मीन राशिका मानवहरूका लागि आजको दिन पराक्रम र उत्साहमा वृद्धि भएर जाने खालको योग परिरहेको छ, जसका कारण साहसिक र कडा मेहनत चाहिने कामहरू आज सहजै फत्ते हुनेछन्। छोटो दूरीको फलदायी यात्राको योग पनि परिरहेको छ। साथै सञ्चार माध्यमसँग जोडिएका काममा विशेष लाभ मिल्ने खालको योग परिरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ र उहाँहरूबाट पूर्ण सहयोग पनि यहाँलाई मिल्ने खालको योग परेको छ। शारीरिक रूपमा हजुर अत्यन्तै तन्दुरुस्त रहनुहुनेछ र मनमा नयाँ काम गर्ने उमङ्ग पनि जागृत हुने खालको योग परिरहेको छ। आज तपाईँका लागि वैजनी रङ्ग र अङ्क 9 अत्यन्तै अनुकूल रहने देखिएको छ। तपाईँको जन्म नै इतिहास रच्न र संसारलाई केही नयाँ दिनका लागि भएको हो। सानातिना बाधासँग डराएर आफ्ना सपनाहरू नत्याग्नुहोस्। आफ्नो सपनामा केन्द्रित भएर, आफ्नो लक्ष्यमा केन्द्रित भएर जिउन सक्दा दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।